हामी सास लिन सक्छौँ कि एकै सासमा गर्नुपर्छ?
एकै सासमा गर्नुपर्छ यो चाहिँ। जति।
भनेपछि कुल च्यानल हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म माधव छु र म यति बेला आएको छु गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा र यहाँ एकजना एकदमै प्रतिभाशाली भाइलाई चाहिँ हामीले भेटेका छौँ, सागर भट्टराई, जसले चाहिँ मुखले विभिन्न थरीका बाजाहरू बजाउने गर्दछन् र प्लस उत्तिकै राम्रो डान्स पनि गर्दछन्। उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईँ कुल च्यानल हेर्दै गर्नुहोला। भाइलाई स्वागत छ कुल च्यानलमा।
नमस्ते।
एकचोटि दर्शकलाई परिचय दिउँ न है,
Hi, my name is Sagar Bhattarai and I'm from Gulmi. Madhav सरले इन्टरभ्यू लिनुभएको छ आज।
कस्तो लागिरहेछ कुल च्यानलमा फर्स्ट टाइम?
एकदम एकदम मजा फिल भइरहेको छ।
हामी कुल ठाउँमै छौँ यति बेला, हरियाली ठाउँमा होइन।
एकदम। यस
कुल च्यानल आइपुगेको छ गुल्मी जिल्लामा र मुखले बाजा बजाउने भाइ भनेर चाहिँ चर्चित छन् सागर भाइ चाहिँ यो एरियामा।
यस, बिट बक्स।
बिट बक्सिङ भन्छ है त्यसलाई, यसको बारेमा केही भनिदिनु पर्यो, के हो यो?
हजुर, यो बिट बक्सिङ भने चाहिँ अब मुखबाट साउन्डहरू निकाल्ने, ड्रम सेटहरूको साउन्ड निकाल्ने होइन, हाम्रो कण्ठबाट अथवा फेफडा लाइक होइन फोक्सोबाट साउन्डहरू निकाल्ने हुन्छ। त्यो चाहिँ खासै त पर्फेक्ट त हुँदैन, बट प्र्याक्टिसिङ गरिरहेको छु। सो
हामीले यसमा चाहिँ विभिन्न बाजाहरूलाई आफ्नो मुखबाट निकाल्छौँ।
यस, विभिन्न बाजाहरूलाई मुखबाट निकाल्ने।
यो नेपालमा कतिको यो बिट बक्सिङ कतिको प्रचलित छ नेपाल?
नेपालमा चाहिँ अलिअलि मात्रामा अहिलेको 18-19 होइन छ, अलिअलि छ।
छ, ठिक छ। हामी एउटा बिट बक्सिङबाटै होइन सुरु गरौँ ताकि दर्शकलाई पनि थाहा होस् के रहेछ यो भनेर है।
ओके ओके, ल फर्स्ट साउन्ड रहेको छ। म मेरो सबैभन्दा फेभराइट टोन सुनाउनु गइरहेको छु। Let's go. यो चाहिँ साउथ इन्डियन है। यस, या
साउथ इन्डियन मुभीहरूमा आउने म्युजिक हो,
हजुर, साउथ इन्डियन जस्तै गुन्डा आउँदाखेरि यहाँ गर्दै गर्छ नि।
त्यस्तै खालको।
यस,
यो सबै मुखबाटै आएको बाजाहरू तपाईँले देख्न सक्नुहुन्छ, केही पनि हामीसँग बाजाहरू छैन यति बेला होइन।
हस्, केही छैन।
अनि भाइ हेर्दा पनि ह्यान्डसम देखिन्छ है। साउथ इन्डियन मुभीहरूको कुरा आउँदाखेरि चाहिँ यस बाहेक अब मोडलिङ होइन, फिल्मतिर आउने इन्ट्रेस्ट छ कि छैन, गीत सङ्गीततिर?
यस, अलिअलि छ होइन, छ, यही गरेर नै अगाडि बढ्ने हो।
अनि यसबाहेक अर्को कुनै बिट बक्स?
यसपछि छ हाम्रो नेपालकै पञ्चे बाजा। यो चाहिँ म आफै ट्राई गरेको, सुनाउन चाहन्छु।
पञ्चबाजा।
यस, पञ्चे बाजा
अनि यो बिट बक्समा ठ्याक्कै नेपालीमा चाहिँ यसको उल्था छ कि छैन, के भन्छ यसलाई? बिट बक्सिङ भनिन्छ।
त्यस्तो चाहिँ छैन बिट बक्सिङ। यस
अनि बिट बक्सिङ चाहिँ कहिलेदेखि सिक्न थाल्यौ र कोबाट भनिन्छ नि, इन्सपिरेसन अथवा प्रेरणा चाहिँ कसरी मिल्यो?
यस, इन्सपिरेसन। यस, यो चाहिँ मैले बिट बक्सिङ चाहिँ 9 क्लासदेखि स्टार्ट गरेको। कसरी भने युट्युब हेरिरहेको थिएँ होइन, अनि झ्याप्प आयो कि, अनि हेरेँ, अनि गर्न मन लाग्यो, अनि प्र्याक्टिस गर्दै गएँ। के हो यो थाहा थिएन पहिला होइन, अनि एकचोटि पर्फर्म गरेपछि अलिअलि थाहा भयो, त्यही अनुसार बढेँ।
यो चाहिँ विदेशतिर बढी प्रचलित छ है।
यस, विदेशतिर चाहिँ एकदम,
यदि हामीले युट्युबमा बिट बक्सिङ भनेर खोज्यौँ भने धेरै विदेशीहरूको चाहिँ आउँछ, नेपालमा खासै देखिँदैन।
एकदम। नेपालमा चाहिँ त्यस्तो छैन।
यसको मतलब भर्खरै भित्रिँदै हो नेपालमा है।
हजुर, भित्रिँदै मतलब पहिल्यैदेखि भित्रिएको हो, तर फेमस हुन माथि जान सकेन।
कति गाह्रो हुन्छ यो गर्नलाई?
गाह्रो चाहिँ हुँदैन, प्र्याक्टिस गर्ने हो, अनि भित्रदेखि चाहना हुनुपर्छ होइन। जतिखेर चाहिँ आउँछ आवाज, प्र्याक्टिस गर्नुपर्छ, अनि त्यही हो, आउँछ। इम्पोसिबल केही पनि छैन।
यसबाट चाहिँ जस्तै अब हाम्रो डान्सहरू गरे पार त पर्फर्म गरिन्छ होइन, अथवा अरू कुनै प्रतिभाहरू पनि हामीले स्टेजमा देखाइन्छ।
हजुर,
अब यो जानेपछि चाहिँ के हुन्छ, हामीले के गर्ने यो जानेपछि चाहिँ?
यो जानेपछि के होइन, त्यो फेमस हुने हो होइन, स्टेजहरूमा पर्फर्म गर्ने।
स्टेजहरूमा पर्फर्म गर्ने,
अनि यसको छुट्टै लाइन पनि छ होइन, वर्ल्ड च्याम्पियनहरू बन्न सकिन्छ, यसबाट पनि माथि धेरै माथि बन्न सकिन्छ। त्यति हो, प्र्याक्टिस गर्ने हो।
पञ्चेबाजा र हाम्रो एउटा फेभरेटवाला चाहिँ सुन्यो, यसबाहेक अरू कुनै छ?
यसपछि चाहिँ हल्का बिट बक्सिङको प्याटर्नहरू छ, त्यो चाहिँ सुनाउन चाहन्छु।
वाह, यति धेरै साउन्डहरू है, कति साउन्ड छ यसमा?
एन्ड साउन्डहरू त 4-5वटा, धेरै छ हजुर।
धेरै छ।
यसपछि म मर्सिडिज कारहरू हुन्छ नि, एकदम महँगो महँगो कारहरू, लाइक त्यस्तो कारहरूको साउन्ड निकाल्न गइरहेको छु।
कार। ओके।
स्टार्ट हुन्छ, परबाट आइरहेको छ साउन्ड चाहिँ सानो सुनिन्छ नि, गयो।
एकदम राम्रो प्रतिभा। अनि यो बिट बक्सिङ हेरेर चाहिँ यहाँ गाउँमा वरिपरि होइन साथीभाइहरूले के भन्नुहुन्छ गरेको सुन्दाखेरि?
भिडियो
अलिकति बुढो बुढो मान्छेहरूलाई त के हो के हो जस्तो लाग्ला होइन, अचम्म लाग्ला, के भन्नुहुन्छ?
ए हजुर, त्यस्तो सुन्दाखेरि होइन मजाले बसेर ताली मार्नुहुन्छ होइन फर्स्ट होइन, अनि एकान्तमा भेट्नुहुन्छ क्या, अनि भेट्नु बाबु तिमीले मुखमा चिप्स राखेछौ र भन्नुहुन्छ कि, एकदम अर्कै लाग्छ। त्यही हो बुढाहरू त्यस्तै हुन्छ, बुढो पाएको मान्छेहरू अचम्म लाग्छ।
अहिलेसम्म बाहेक अरू कुनै छ?
छ एउटा 5वटा साउन्ड जुन यो चाहिँ मैले कपी गरे हो होइन, इन्सपिरेसन मिलेको निल भन्ने बिट बक्सर हुनुहुन्छ, उहाँले 5वटा साउन्ड निकाल्नु भएको थियो।
हजुर।
एन्ड त्यो साउन्ड चाहिँ म पनि प्रस्तुत गर्न चाहन्छु। Let's go. First sound रहेको छ, एन्ड सेकेन्ड साउन्ड रहेको छ, एन्ड थर्ड साउन्ड रहेको छ, एन्ड फोर्थ साउन्ड रहेको छ। यो चाहिँ मच्छरको साउन्ड, राति सुत्ने बेला ट्याँ गर्ने आउँछ नि, लाइक यस्तै। अनि फिफ्थ साउन्ड रहेको छ। ल let's go.
यो पाँचवटा साउन्डहरू एकैपटक कि पालै पालो एकैपटक सुनिन्छ?
यस, एकैपटक मिक्सिङ साउन्ड। ल स्टार्ट now.
पाँचवटा साउन्ड एकैपटक, यो बिचमा हामी सास लिन सक्छौँ कि एकै सासमा गर्नुपर्छ?
यस, एकै सासमा गर्नुपर्छ यो चाहिँ, जति
भनेपछि लामै सास चाहिँदो रहेछ।
लामो सास चाहिन्छ।
कति टाइममा चाहिँ तिमी यतिको भनिन्छ नि प्र्याक्टिस, कति प्र्याक्टिस गरेपछि चाहिँ अहिले यहाँसम्म
प्र्याक्टिस त यसलाई एकदम धेरै गरे होइन, त्यही हो, मस्तै समय लाग्यो।
धेरै टाइम लाग्यो।
हजुर,
अनि यसबाहेक अरू कुरा गरौँ होइन, यसबाहेक पढाइ सढाइ पनि छ होला, कति क्लासमा?
पढाइ छ अहिले चाहिँ 10 क्लासमा।
क्लास 10मा।
हजुर, एसईई दिन तयारी, पढाइ अब त्यस्तै हो, ठिकै छ।
एसईई दिने तयारी, पढाइ कस्तो चल्दैछ? अब कला क्षेत्रमा लागेको होइन, अब एकदम अरू पनि धेरै कलाहरू हुन्छ, जस्तै बिट बक्सिङ एउटा भयो, यसबाहेक अरू के केमा रुचि छ?
यस यस, अरू चाहिँ म डान्स गर्छु होइन, बिबोइङ डान्स, त्यही हो, बिबोइङ डान्स गर्छु। एन्ड डान्सप्रति नै धेरै रुचि छ, एन्ड बिट बक्सिङ पनि भइहाल्यो, दुईवटा चिज।
इन्ट्रेस्ट छ। अहिलेसम्म बिट बक्सिङ गरेर कतै होइन स्टेज पर्फर्म गरेको अथवा केही अब मेडल्सहरू प्राइजहरू पाएको होइन, त्यस्तो रेकर्ड छ कि छैन?
यस, हजुर,
कम्पिटिसनहरू भएको छ कि छैन?
त्यस्तो मेडलवाला कम्पिटिसनमा त गएन, तर नाम चाहिँ बहुत एकदम प्रशंसा चाहिँ बहुत सुनेको हो।
गर्नुहुन्छ, सुनेकाले गर्नु।
यस, 2-3 चोटि गरेँ, 4-5 चोटि भनौँ।
हामीबाट थोरै डान्स हेर्न सक्छौँ भाइको?
डान्स सक्छौँ, स्योर सक्छौँ नि, किन नसक्ने।
नानी लु एउटा गीत सुना त। घिन बज्यो मादलु मादलुको तालमा नाच नाची नाची।
प्राय डान्स सागर भट्टराईको होइन, एकदम धेरै बहुप्रतिभाको धनी देखेँ मैले चाहिँ।
यस
डान्स हेरेको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ? डान्समा एकदम मन पऱ्यो कि मलाई चाहिँ होइन, के भन्नुहुन्छ डान्स हेरेका वरिपरि दर्शकहरूले?
यस दर्शकहरूले भन्नु एकदम बहुत यसलाई अझै किप it up गर भन्नुहुन्छ होइन, प्रशंसा दिनुहुन्छ। अनि ठुलै प्लेटफर्ममा जाने मेरो अब 10 क्लासमा छु होइन, अब 10 क्लास दिएपछि अब एउटा ठुलै प्लेटफर्ममा जाने हो।
अहिलेसम्म कुनै कम्पिटिसनमा भाग लिएको छ कि छैन?
कम्पिटिसनमा भाग लिएँ, मस्तै लिएँ भाग चाहिँ होइन।
डान्स कम्पिटिसनहरू कोही आइडल हुनुहुन्छ यसलाई देखेर चाहिँ म डान्स सिकेँ अथवा मनपर्ने डान्सर हुन्छ नि, फेभरेट डान्सर?
यस मनपर्ने डान्सर बिरादा शेर्पा होइन, ऊ चाहिँ डान्स च्याम्पियन, डान्स प्लस 3को विनर। अनि राहुल शाह नेपालकै भयो, उहाँको डान्स हेरेर बहुत मनपर्छ, उहाँबाट नै इन्सपाइरेसन भएको।
ओके, यसरी नै अब बिट बक्सिङ प्लस डान्सिङ होइन, अरू के के रुचि छ सबै कुरामा चाहिँ अझै निखारता आउँदै जाओस्। यो राम्रो प्रतिभालाई चाहिँ अगाडि बढाउनु होला हामी दर्शकहरूलाई आग्रह गर्न चाहन्छौँ। समयको लागि धेरै धन्यवाद छ। अन्तिममा चाहिँ हाम्रो कुल च्यानल हेर्दै बसेका दर्शकहरूलाई केही भन्न चाहन्छु?
Thank you so much sir. एकदम दामी च्यानल होइन माधव सरको इन्टरभ्यू नलिई पनि बाहिर पनि एकदमै राम्रो हुनुहुन्छ सर होइन। एन्ड मेरो भिडियो कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मनपर्छ भने, मन नपरे पनि लाइक गरिदिनु होला कि केही हुँदैन। Thank you.